म त लाली गुराँस भएछु, म त लाली गुराँस भएछु, वनभरि फुलिदिन्छु, मनभरि फुलिदिन्छु, वनभरि फुलिदिन्छु, मनभरि फुलिदिन्छु, म त लाली गुराँस भएछु। जीवन बदला दुनिया बदले, मन को अनोखा ज्ञान मिला। आज मुझे अपने ही मन में एक नया इंसान मिला। पहुँचा हूँ वहाँ जहाँ दूर नहीं, भगवान भी मेरी निगाहों से। आज पुरानी राहों से मेरो माया, मेरो माया बिर्सनेलाई सम्झी सम्झी म त रुँदिन।
नमस्कार। यति बेला देश तथा विदेशबाट हरेक स्थानबाट कार्यक्रम हेरिरहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्दछौँ। आज हामी विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ र आज हामीले त्यस्तो कला प्रस्तुत गर्ने क्रममा छौँ जो कला भएर पनि पछि पर्नुभएको हामीले महसुस गरेका छौँ। किनकि उहाँको आवाजको कुरा गर्ने भने उहाँले नारायण गोपालका गीतहरू हुबहु गाउनुहुन्छ अनि अरुण थापाका गीतहरू त्यस्तै मिठो गाउनुहुन्छ, रामकृष्ण ढकालका गीतहरू त्यत्तिकै मिठो गाउनुहुन्छ। त्यति मात्र नभएर सुगम सङ्गीतमा पुख्त गायकको रूपमा हामीले चिन्दै आइराख्नुभएका एकजना रूपन्देहीका बासिन्दा पनि हुनुहुन्छ। अत्यन्तै मिठो आवाजका धनी र विशेष गरेर उहाँले हिन्दी गीत पनि एकदमै मिठो गाउनुहुन्छ र इङ्ग्लिस गीत पनि गाउनुहुन्छ। एकदमै ट्यालेन्टेड पर्सन हुनुहुन्छ। तर आज हामीले यस्तो अवस्थामा देखिरहेका छौँ र त्यो अवस्था देखिसकेपछि हामीले एउटा इन्टरभ्यू हामी बनाऊँ, यो सम्पूर्ण दर्शक महानुभावहरू समक्ष, सबै नेपालीहरू समक्ष हामीले यो सन्देश पुर्याउँ भनेर हामी यति बेला विवेक विष्ट क्यामेरा पर्सनबाट साथ दिँदै हुनुहुन्छ र म कार्यक्रम सञ्चालनको रूपमा राजकुमार रायमाझी र आज हामीले त्यस्तो व्यक्तिलाई समेट्दैछौँ र तपाईँले यो कार्यक्रम हेरेपछि लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब अनिवार्य गरिदिनुहोला र धेरैभन्दा धेरै नेपालीहरू माझ पुर्याइदिनु होला भन्ने अपेक्षामा छौँ। र जो हुनुहुन्छ यति बेला तपाईँले देखिरहनु भएको छ, उहाँ साइकल को साथमा हुनुहुन्छ। उहाँले अहिले कवाडी पेसामा लाग्नु भएको छ र उहाँ हुनुहुन्छ रूपन्देहीका थायी बासिन्दा पनि हुनुहुन्छ र विशेष गरेर उहाँले अहिले यो कवाडी पेसामा लागेको पनि धेरै दिन भएको छैन। उहाँले विभिन्न पेसाहरू गर्दै र अहिले यो अवस्थामा हामीले देखेपछि हामीले उहाँसँग कुराकानी गर्न गइरहेका छौँ र उहाँ हुनुहुन्छ श्याम केसी र उहाँसँग हामी केही कुराकानी गर्दैछौँ र उहाँ यो क्षेत्रमा कसरी लाग्नुभयो, त्यस्तो कला हुँदाहुँदै पनि अहिले पछिल्लो समयमा उहाँ कसरी यो अवस्थामा हुनुहुन्छ विस्तृत कुराहरू गर्नेछौँ र साथमा उहाँलाई हामीले गीत गाउन लाउनेछौँ। उहाँले नारायण गोपालका गीत अनि अरुण थापाका गीतहरू, रामकृष्ण ढकालले गाउनुभएका गीतहरू र विभिन्न गीतहरू, हिन्दी गीतहरू, इङ्ग्लिस गीतहरू, सबै प्रकारका गीतहरू आज हामीले गाउन लगाउनेछौँ र पक्कै पनि एकदमै फरक किसिमको टेस्ट पाउनुहुनेछ भन्ने हामीले अपेक्षा गर्दै कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। दाइ, स्वागत छ तपाईँलाई कार्यक्रममा। हजुर, अहिले तपाईँ यो अवस्थामा देख्दाखेरि पनि हामी पनि छक्क पऱ्यौँ होइन, यो पेसामा कसरी लाग्नुभयो?
मैले यो अब पहिलेदेखि गरिरहेको, पहिला यस्तो बोरा सोरा बोकेर नै हिँड्थेँ होइन। त्यहाँबाट फेरि त त्यो त्यागेर फेरि मैले यो साहुले पनि भन्नुभयो कि मलाई यस्तो साइकलमा गऱ्यो भने राम्रो हुन्छ, अलिकति राम्रो पनि देखिन्छ भन्दाखेरि मैले त्यो बोरा बोक्नु पनि छोडेर अहिले यो साइकल यो गर्छु, यसमा पनि मलाई राम्रै भइरहेछ हल्का फुल्का होइन।
हजुर, भनेपछि तपाईँले योभन्दा अगाडि बोराहरूमा के प्लास्टिकहरू बोक्नुहुन्थ्यो?
हजुर, बोरामा मैले जे भेटेँ प्लास्टिक फलामहरू जे जे बाटोमा भेटिन्छ होइन। एक त यो ठाउँ ठाउँको बोतलहरू, रोडको त्यो मिनरल वाटरको बोतलहरू त्यो पनि 15-20 रुपियाँ किलो बिक्छ होइन। त्यो उठाउँदा एक त होम टाउनको सफाइ पनि हुन्छ होइन, साथमा मलाई दुई पैसा पनि हुन्थ्यो।
हजुर
तर त्यसमा मलाई एकदम गाह्रो लाग्यो। गाह्रो लाग्दा साहुले भन्नुभयो कि मलाई यस्तो नगर, तैँले साइकल लिएर फेरि गर भन्नुभयो। अहिले म त्यही रानी बगियाको एउटा साहु हुनुहुन्छ, उसको साइकल हो, उसको काँटा हो, सबै। म चाहिँ यस्तो अब जे जे सामानहरू पाइन्छ, फलाम, प्लास्टिक, कापी, किताब जे जे हुन्छ आफ्नो मूल्य तिरेर जति हुन्छ 10 रुपियाँ 15 रुपियाँ रेट अनुसार कस्तो रेट चलेको छ होइन, त्यो अनुसार किन्छु र त्यहीबाट 5 रुपियाँ 10 रुपियाँ निकाल्छु होइन, त्यसैबाट आफ्नो रोजीरोटी चलाइरहेको छु।
घर परिवार त्यसरी चलाइरहनु भएको छ।
हजुर हजुर,
र तपाईँ हामी सानै हुँदाखेरि पनि तपाईँले धेरै गीतहरू गाउनुभएको हामीलाई एकदमै सम्झनामा पनि आइरहेको छ होइन। तपाईँको आज धेरै गीतहरू हामी सुन्नेछौँ र अलि लामै कुराकानी गर्नेछौँ, त्यसैले तपाईँ स्ट्यान्ड गर्न मिल्छ यो साइकल?
मिल्छ सर, मिल्छ।
हजुर, स्ट्यान्ड गर्नुहोस्, त्यसपछि हामी कुराकानी गरौँला। दर्शक महानुभावहरू, वास्तवमा उहाँको चर्चा परिचर्चा कसरी गर्ने भन्ने हामीले शब्द पनि भेटाएका छैनौँ, किनकि तपाईँले उहाँले गाएका स्वरबाट पनि थाहा पाउनुहुनेछ उहाँको कला कतिको रहेछ र कसरी पछि पर्नुभयो, यो अवस्थामा कसरी आउनुभयो भन्ने वृत्तान्त हामीले बताउने क्रममा पनि छौँ। अनि दाइ, तपाईँले विशेष गरेर हामी साना छँदाखेरि पनि होइन, नारायण गोपालका गीतहरू, अरुण थापाका गीतहरू, रामकृष्ण ढकालले गाउनुभएका गीतहरू, हिन्दी गीतहरू पनि अनि इङ्ग्लिस गीत पनि गाउनुहुन्थ्यो र लोक टाइपका गीतहरू पनि गाउनुहुन्थ्यो। र हामी सुरुवातमै होइन एउटा नारायण गोपालको गीतबाट सुरु गरौँ दाइ।
होस् त, सर्वप्रथम सबैलाई नमस्कार छ होइन। अब मेरो गीत कस्तो लाग्छ, अहिले त बुढो पनि भइयो। अब म झुट भन्दिनँ, म नसा पनि धेरै युज गर्थेँ कि अहिले त नसा छोडेको पनि त्यो ऱ्यापबाट सुधार केन्द्र, सङ्कल्प सुधार केन्द्रमा बसेँ म। त्यहाँबाट म त्यहाँको शिक्षा एनए नार्कोटिक्स एनिमल्सको शिक्षा भन्छ होइन, त्यो शिक्षाले गर्दाखेरि म अहिले सफल भएको छु। पहिला 4-5 वर्ष मैले त्यागेको थिएँ, बिचमा फेरि खाइदिएर फेरि ऱ्यापमा बसेर फेरि अहिले रिकभरी लिँदैछु मैले होइन।
हजुर, भनेपछि तपाईँ यो कुलतमा लाग्नुभयो होइन, र जसले गर्दाखेरि नसा पिउन बाध्य हुनुभयो।
हजुर
नसा बढी पिउन बाध्य भइसकेपछि तपाईँले सोचे जस्तो भएन र अहिले यो क्षेत्रमा अहिले यो अवस्था आउनु भएको छ।
हजुर हजुर,
हुन्छ, एउटा नारायण गोपालको गीत सुनाउनुहोस् दाइ।
होस् त। म त लाली गुराँस भएछु, म त लाली गुराँस भएछु, वनभरि फुलिदिन्छु, मनभरि फुलिदिन्छु, वनभरि फुलिदिन्छु, मनभरि फुलिदिन्छु, म त लाली गुराँस भएछु। फाँटहरूले कसलाई पुग्छ, भिरमा पनि फुलिदिन्छु, फाँटहरूले कसलाई पुग्छ, भिरमा पनि फुलिदिन्छु, खुसी मात्र कहाँ हुन्छ, खुसी मात्र कहाँ हुन्छ, पिरमा पनि फुलिदिन्छु, म त लाली गुराँस भएछु, म त लाली गुराँस भएछु। धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद छ दाइ तपाईँलाई। र तपाईँले त सामसुङ नेपाली तारामा पनि भाग लिनुभएको थियो होइन, रूपन्देही जिल्ला मात्रै नभएर लुम्बिनी अञ्चलबाटै छनौटमा आउनुभएको थियो, त्यो बारेमा अलिकति बताइदिनुहोस् न।
हजुर हजुर सर, यसरी त्यो म लुम्बिनी अञ्चलमा सामसुङ नेपाली तारा लगभग आज लगभग 20 वर्ष पहिला भएको थियो होला। त्यतिखेर म यस्तै नसाको तालमा गएको थिएँ। जाँदा त्यतिखेर एकदम भिड थियो, कमसेकम 900 1000जना कलाकारहरू उपस्थित थिए त्यो सिन्दुर होटेलमा। त्यहाँनिर अब लुम्बिनी अञ्चलमा, लुम्बिनी अञ्चलभरिको त्यसमा चाहिँ जम्मा टप 21 सिलेक्ट हुने त्यसो कोटा थियो।
लुम्बिनी अञ्चलमा, लुम्बिनी अञ्चलभरिको होइन? हजुर
त्यसमा चाहिँ म सिलेक्ट भएँ। कसरी भयो भन्दाखेरि म अब नसाको तालमा गइरहेको थियो त्यतिखेर। म चाहिँ त्यतिखेर दिकप जङ्गम सर र तपाईँको बिमला राई र आलोक श्री तिनजना निर्णायकज्यूहरू हुनुहुन्थ्यो। त्यहाँ म चाहिँ अब तिनजनामा एक एकजना गरेर तिनजना एकसाथ जानुपर्ने थियो। त म चाहिँ दिकप जङ्गम सरको उसमा परेँ, मतलब रुममा।
हजुर,
त्यहाँ गएर म नमस्कार गरेँ सरलाई। सरले भन्यो त नसा खाएर आएको छ? अँ सर, म मेरो हेबिट हो भन्दाखेरि ल ल गीत सुना भन्यो। त्यहाँदेखि मैले आफ्नै कम्पोजको एउटा गाना सुनाइदिएँ र उहाँलाई अति राम्रो लाग्यो होला सायद। तर भन्नुभयो तिम्रो आवाज राम्रो रहेछ, तिमी सेलेक्ट हुन्छ अवश्य।
एउटै गीतबाट तपाईँ सेलेक्ट हुनुभएको थियो होइन?
एउटै गीतबाट एउटै गानामा सिलेक्ट भएको थिएँ। एक्चुली दुईवटा गीत गाएर सेकेन्ड राउन्डमा सिलेक्ट हुनुपर्ने, म एउटै गीतमा सिलेक्ट भएको थिएँ। तर टिभीमा देखाउनको लागि उहाँले भन्नुभयो त सेकेन्ड राउन्डमै आउनु भनेर भन्नुभयो। त्यहाँबाट मैले चाहिँ गीत गाएको थिएँ, त्यही गीत गाउनु गइरहेको छु।
हजुर, पक्कै पनि त्यो कुन गीत थियो जुन गीतबाट?
यो गीत मेरो आफ्नै आजभन्दा धेरै वर्ष पहिला मैले जवानीमा नै यो रचना कम्पोज गरेको हो। यो मेरो आफ्नै रचना कम्पोजको गीत हो।
यसको बोल छ बटौलीको माझैमा तिनौ खोला बगेछ भन्ने। बटौलीको माझैमा तिनौ खोला सलललललल बगेछ, बटौलीको माझैमा तिनौ खोला बगेछ, सिरिरी सिराछु चिसो चिसो बतास चलेछ, बटौलीको माझैमा तिनौ खोला बगेछ, सिरिरी सिर उह चिसो चिसो बतास चलेछ, हहमाले हहकाले हह तारे हह झिल्के, घिन्ताङ घिन्ताङ मादलु बज्यो, तिरिरिरी मुरली बज्यो। हो आ खोलाको पारी कान्छी नानी वारी झिल्के हामी, कान्छीलाई देख्दा यो मनमा कुरा खेल्छन् बेसरी, कान्छीलाई सम्झी रात दिन देख्ने गर्छु सपनी, भेटु भेटु जस्तो लाग्छ है, भनु भनु जस्तो लाग्छ है, अलि अलि डर पनि लाग्छ आमै, धेरै धेरै मन पनि लाग्छ राजै, बटौलीको माझैमा तिनौ खोला बगेछ, सिरिरी सिरिराछु चिसो चिसो बतास चलेछ, चिसो चिसो बतास चलेछ, चिसो चिसो बतास चलेछ। धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद। र यो तपाईँ सामसुङ नेपाली तारामा यो एउटै गीत गाएर अरूले दुईवटा गीत गाउनु पर्ने, तपाईँले एउटै गीत गाएर सेलेक्ट हुनुभयो, त्यसपछि कहाँसम्म पुगिसकेपछि तपाईँ असफल रहनुभयो?
म चाहिँ कस्तो भने यो गीत गाएर म चाहिँ सिलेक्ट भयो, सिलेक्ट भएर काठमाडौँ आउनुपर्छ भनेर भन्नुभयो सरज्यूले होइन। त्यहाँदेखि म अब काठमाडौँ कसरी जाने, म थियो अब आर्थिक अभाव थियो, म त नसाको तालमा रोमिलै हिँड्थेँ होइन। त्यहाँबाट चाहिँ एकजना म चौरामा गएँ, चौरामा जाँदाखेरि इन्सपेक्टर सरलाई निवेदन पेस गरिदिएँ, सर म यसरी नेपाली तारामा सिलेक्ट भएको छु, म काठमाडौँ पुग्नु पऱ्यो भन्दा पर्ख पर्ख ए हाम्रो उसबाट हुनुभएछ, तिमीलाई जसरी पनि पठाइदिन्छु भनेर इन्सपेक्टर साहबले भन्नुभयो मलाई बुटोलमा चौरामा क्या।
बुटोलमा? हजुर
त्यहाँबाट चाहिँ उहाँले एउटा ट्रक आयो, ट्रक आएर रोकिदिनु भयो, त्यहाँ ट्रकमा मलाई काठमाडौँ पठाइदिनु भयो। अनि म उहाँ गएर चाहिँ अब सेकेन्ड राउन्डमा एकदम कलाकारहरूको जो सिलेक्ट भएको विभिन्न जिल्लाबाट काठमाडौँ सबै ठाउँबाट सबै उहाँ जमघट थियो होइन। त्यसमा चाहिँ अब हामीले अब त्यहाँ अब थर्ड राउन्ड अब सिलेक्सन राउन्ड त पार गरियो, अब त्यो म्युजिकमा गाउनु पर्ने थियो। त्यसमा नि म चाहिँ अब कसरी असफल भयो भने म चाहिँ काठमाडौँ कपुन्डुलमा थिएँ त्यतिखेर। त्यहाँ मैले चाहिँ के नसा खाने ताल अब एडिक्ट मान्छे म दुर्व्यसनी। त्यहाँबाट चाहिँ मैले चाहिँ कपुन्डुल त्यही स्टुडियोको छेउमा गएर 8 बटुका छ्याङ खाइदिएँ। ल हेर्नुहोस्, 8 बटुका छ्याङ र तर अलि पर गएर त्यहाँदेखि त्यो कस रक्सी पनि खाइदिएँ।
हजुर,
त्यहाँ ककटेल खाँदाखेरि एकदम फिटाउनु भयो म त होइन, नसा लाग्यो मलाई एकदम, त्यस्तो नसाको तालमा गएँ म।
गीत गाउने पालोकै दिन
गीत गाउने पालोको दिनमा गएँ, जाँदाखेरि त्यहाँदेखि भयो सबैले भन्यो यस्तो नसा खाएर आउँछ तिमीले टिभीमा कसरी संसारले हेर्छ, टिभीमा कसरी खिच्ने भन्दाखेरि त्यो पनि मलाई गाउनु दिनुभयो, मलाई गाएँ त्यो गीत होइन। तर मैले त मेरै गुरु हुनुहुन्छ, ऊ पनि राष्ट्रिय कलाकारै हुनुहुन्छ, उहाँ के भन्छ डिबी महेश पालपालीज्यू, उहाँले एउटा ए आमा नेपाल गाएर चर्चित हुनुभएको थियो।
कुन गीत गाउनुभयो त्यति बेला? हजुर, उक्त गीत गाउनुभयो तपाईँले उहाँको कम्पोजमा?
महेन्द्र राजाले उहाँको कम्पोज, उहाँको रचना कम्पोज सबै उहाँको गीत हो। तर म सिलेक्ट भएँ किनभने मेरो नसाको तालमा थियो, म त फिटाइन थिएँ, मेरो स्केल आउट भयो कि मेरो टाइमिङ अफ भयो कि मलाई त्यो थाहा भएन होइन।
हजुर
तर म त्यो गीत पनि हल्का सुनाइदिन्छु होइन, हुन र
हजुर हजुर, पक्कै पनि।
यो मेरो गीत होइन, महेशजीको, उहाँ मेरो गुरुजी पनि हुनुहुन्छ है, महेश पालपालीज्यू, उहाँ राष्ट्रिय कलाकार हुनुहुन्छ।
महेश पालपाली भन्नुभयो? हजुर, यति बेला यो कार्यक्रम हेर्नु भएको छ भने महेश पालपालीलाई पनि एकदमै हामी सम्मान व्यक्त गर्न चाहन्छौँ।
स्वर्गीय
भनेपछि स्वर्गीय भइसक्नुभयो, पक्कै पनि हामी एकदमै श्रद्धाञ्जली व्यक्त पनि गर्न चाहन्छौँ होइन।
स्वर्गीय भएछ।
उहाँले उहाँकै शब्द अनि कम्पोजमा रहेको गीत, जुन गीत सामसुङ नेपाली तारामा उहाँले दोस्रो पटक गाउनुभएको थियो होइन तपाईँले?
त्यसमा सिलेक्ट भएन कि।
हजुर, ठिकै छ, उक्त गीत अलिकति सुनौँ।
मेरो माया, मेरो माया बिर्सनेलाई सम्झी सम्झी म त रुँदिन, मेरो माया कुल्चनेलाई कल्पी कल्पी म त रुँदिन, मेरो माया शान्त शीतल मन आज उदास भो, सुन्दर सपना आज विनाश भो, शान्त शीतल मन आज उदास भो, सुन्दर सपना आज विनाश भो, मान्छेको माया बैगुनी देखे, मान्छेको माया बैगुनी देखे, आज चोट मैले पाया, आज चोट मैले पाया, मेरो माया बिर्सनेलाई सम्झी सम्झी म त रुदिन, म त रुदिन।
धन्यवाद दाइ, तपाईँले यो गीत पनि गाउनुभयो होइन सामसुङ नेपाली तारामा, तर गाए पनि तपाईँ यो गीतबाट अगाडि बढ्न सक्नु भएन।
धन्यवाद, thank you हजुर। म अगाडि बढ्न सकेन किनभने यो मलाई टाइमिङ या मेरो केही स्केल आउट भयो नसाको कारणले।
हजुर, नसाको कारणले। र तपाईँले पटक पटक भनिरहनु भएको छ यो नसा होइन, नसामा लागेँ म, नसा नपिकन केही गर्न पनि सकेन, त्यो तरिकाले नसाकै कारणले गर्दा आज यो अवस्थामा छु भनेर भन्नुभयो।
हजुर हजुर हजुर।
कसरी यो नसामा प्रवेश हुनुभयो, नसा कसरी सेवन गर्न थाल्नुभयो, केही कारणहरू बताइदिनुहोस् न दाइ।
कारण के हो भने सर, अब नसा त्यस्तै सङ्गत भयो होइन। अब नेपालको थाहै छ कलाकारहरूसित अब स्टेज प्रोग्राम गर्नुपर्ने, कहिले सडकमा गाउनु पर्ने, अब सबै हामी अब सबै यस्तै अब अलि हल्का हल्का युज गर्थेँ। त्यस्तो गर्दा गर्दा थोरै थोरै खाँदा खाँदा अब यस्तै मेरो डोज बढ्दै गयो के। हुन यसमा कसैको दोष हो, मेरो आफ्नै स्वयं दोष हो होइन। त्यो गर्दा मलाई मिठो लाग्नु थाल्यो, जिब्रोमा वान ड्रप गिर्ने बित्तिकै मान्छे अब ऊ भइहाल्छ होइन। त्यो गर्दाखेरि म पहिला त समय समय टाइमिङमा खान्थेँ, पछि पछि मेरो डोज बढ्दै जाँदा म एडिक्सन दुर्व्यसनी नै भयो के। त्यहाँदेखि नभई नहुने भयो मलाई, बिहानबाट बेलुकासम्म खाँदाखेरि एकदम पत्तुर दुर्व्यसनी नै भयो म।
हजुर, रक्सी धेरै सेवन गर्नुपर्ने भयो।
धेरै सेवन गर्न थालेँ। धेरै पटक म सुधार केन्द्रमा पनि बसेँ, उ गरेँ, घरमा आमा बाबाले पनि मलाई सटरमा थुनिदिनु भयो। तर पछि चाहिँ म सङ्कल्प ऱ्यापमा बसेँ क्या, सुधार केन्द्रमा बसेँ।
हजुर
तर उहाँको एनएको शिक्षाहरू र एनएको सिद्धान्तहरूले गर्दाखेरि राम्रो शिक्षा छ। ऱ्याप भन्ने यहाँको नर्मल मान्छेले गल्ती भन्छ, तर ऱ्याप भन्ने एउटा मन्दिर हो। जो हामी जस्तो एडिक्ट पर्सनहरू ऱ्यापमा गयो भने कस्तोमा त्यहाँ एकदम नार्कोटिक्स एनिमिस भन्छ, त्यो चाहिँ अमेरिकाबाट भएको बब एन्ड भ्याली भन्नेले बिल भन्नेले खोलेको। अब केही उपाय लाग्दैन, यो नसा कुलतमा फसाएर कसरी यिनलाई नसाबाट मुक्त गर्ने भन्दाखेरि त्यो एउटा मात्र उपाय भन्ने ऱ्याप छ, सुधार केन्द्र। त्यसैले म यो सुधार केन्द्रलाई नै अधिराज्यभरि वर्ल्डको जति पनि उसलाई भन्छु कि धेरै धेरै धन्यवाद दिन चाहन्छु, जहाँ कि आज म सफल भएको छु होइन। 5-4 वर्ष मैले रिकभरी लिएर बिचमा ढलेको थिएँ, फेरि म उठेछु अहिले।
हजुर, अहिले पूर्णतया एकदमै ठिक हुनुहुन्छ, अब तपाईँलाई नसाको आवश्यक पर्दैन।
अहिले एकछिन त्यहाँ श्याम सरले मलाई धेरै माया गर्नुहुन्छ होइन, हाम्रो होम टाउनको अधिकारी श्यामजी हुनुहुन्छ। उहाँले ए सर त श्यामजी तपाईँले यस्तो नसा खाएर हिँड्छ, यस्तो गरेर ऱ्यापमा 1 महिना बस भनेर उहाँले बसेको थियो। आज उहाँले मलाई ऱ्यापमा नराखेको भए फ्रीमा फ्री ट्रिटमेन्ट हो, म 1 महिना बसेँ त उहाँ पनि मेरो स्पोन्सर एउटा श्याम अधिकारीज्यू हाम्रो बोर्ड मेम्बर हुनुहुन्छ।
श्याम भन्नुभयो, श्याम अधिकारी यति बेला कार्यक्रम हेर्नु भएको छ होला पक्कै पनि। श्याम अधिकारी मैले पनि एकदमै नजिकबाट चिन्छु, एकदमै प्रिय साथी पनि हुनुहुन्छ र पक्कै पनि हेरिरहनु भएको छ।
उहाँ मेरो
हामी पनि तपाईँलाई सम्मान व्यक्त गर्न चाहन्छौँ।
आज उहाँले मलाई ऱ्यापमा नराखेको आज नाला नालामा कहाँ हुन्थे, उहाँ मेरो एउटा हायर पावर पनि हुन्छ। त्यसरी उहाँलाई पनि मुरी मुरी धन्यवाद टक्राउँछु।
हजुर, अब तपाईँलाई यो नसाकै कारणले गर्दाखेरि तपाईँलाई आज यो अवस्थामा गरायो। यदि नसा तपाईँले सेवन गर्नुहुन्थेन भने सायद तपाईँ धेरै माथिल्लो ओहदामा पुग्नुहुन्थ्यो होला भन्ने हामीले पनि सोचिरहेका हुन्छौँ होइन। पक्कै पनि तपाईँले त कल्पना गर्नु भएकै छ होला। र अहिले यो अवस्थामा आउँदाखेरि कस्तो लाग्छ दाइ तपाईँलाई, कस्तो अनुभव लाग्छ अनि गल्ती गरे जस्तो होइन महसुस कस्तो लाग्छ?
गल्ती त महसुस त हुन्छ नि, अब यस्तो भगवान्ले हल्का फुल्का कला दिनुभएको छ, तर मलाई कलामा नै अघि बढ्दै जानु सिक्नु पनि परेछ होइन। मैले यस्तो केही पनि जान्दैन होइन, म्युजिक सिन्जिक पनि होइन, म यस्तो अनप्र्याक्टिस हो। त्यस्तो गानाहरू सुन्थेँ अनि त्यही गानाको उसमा मैले गाउँथेँ होइन। यस्तै अब नसाको तालले गर्दा कहीँ प्र्याक्टिस पनि गरेन, केही पनि गरेन, अहिले बुढेसकाल लागिसक्यो। त्यही नै हिम्मत त हार्दैन, अझ मनमा त ऊ छ नि एउटा बाहिर।
तपाईँले चान्स पाउनुभयो भने जे होस् आफ्नो कला प्रस्तुत गर्न तपाईँ अगाडि बढ्नुहुन्छ होइन दाइ?
म बढ्छु। मैले आफैको गीतहरू मेरो थुप्रो छ होइन, पप गीतहरू, आधुनिक गीतहरू, तपाईँको गजलहरू मसित थुप्रो छ। र मेरो गुरुदेव महेश पाल्पालीजीको पनि थुप्रो गानाहरू छ। बाबु तैँले मेरो गीतहरू पनि गाइदे भन्नु भन्छ, हुन्छ हजुर स्वर्गमा जानुभए पनि म हजुरको गीत पनि प्रस्तुत गर्नेछु भनेर मैले एउटा उ गरेको छु क्या।
हजुर, पक्कै पनि। तपाईँले नारायण गोपालका गीत, अरुण थापाका गीतहरू होइन, रामकृष्ण ढकालले गाउनुभएका गीतहरू धेरै पहिला पहिला पनि गाइराख्दै आइराख्नु भएको होइन।
हजुर,
अब अगाडि सुरुवातमा तपाईँले नारायण गोपालको एउटा गीत गाउनुभएको छ, अब कुन गीत गाइदिनुहुन्छ? नारायण गोपालकै गाउनुहुन्छ कि अरुण थापाको?
म सम्राटजीकै गाइदिन्छु एउटा होइन। आँखा छोपी नरो भनी भन्नु पर्या छ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्या छ। आँखा छोपी नरौ भनी भन्नु पर्या छ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्या छ। भन्ने कुरा कति थियो छातीभित्रै रह्यो, परेलीको ओठबाट आँसु झरिरह्यो। बच्चा छिटै आउँछु भनी गर्नु पर्या छ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्या छ, हाँस्नु पर्या छ, हाँस्नु पर्या छ।
हजुर, धेरै धेरै धन्यवाद छ। दर्शक महानुभावहरू, आज हामीले यस विशेष रिपोर्ट तयार पारिरहेका छौँ र पक्कै पनि तपाईँले उहाँले गाउनुभएका गीतहरू तपाईँले सुनिरहँदाखेरि छुट्टै किसिमको महसुस अनि छुट्टै किसिमको आनन्दको महसुस व्यक्त गरिराख्नु भएको छ होला भन्ने हामीले अपेक्षा गर्न चाहन्छौँ र तपाईँले पनि आफ्नो तर्फबाट उहाँलाई चाहिँ केही सहयोग गर्न चाहनुहुन्छ भने तपाईँले सोझै हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। र हामी यति बेला सैनामैना 3 मुर्गिया रूपन्देहीमा छौँ र रूपन्देहीकै हुनुहुन्छ श्याम केसी दाई, जसले अत्यन्तै मिठो आवाजमा गीत गाउनुहुन्छ र हामी उहाँसँग भलाकुसारी गर्दै र उहाँले गीतहरू हामीलाई सुनाइरहनु भएको छ र पक्कै पनि देशभरि अनि संसारभरि जहाँ जहाँ नेपाली हुनुहुन्छ त्यहाँ त्यहाँबाट हाम्रो यो कार्यक्रम हेरिरहनु भएको छ। पक्कै पनि रमाइलो छुट्टै किसिमको इन्टरटेनमेन्ट पनि भएको छ होला भन्ने अपेक्षा हामीले गरिरहेका छौँ। र दाई, अब तपाईँले बुढेसकालले पनि छोयो, यो पेसामा लागेको छु अहिले भन्नुभएको छ होइन, कति वर्ष हुनुभयो?
म अहिले 2022 सालको जन्म, अहिले लगभग 55 इयर्स भयो। म 55 वर्ष भयो।
हजुर, 55 हुनुभयो र अझै पनि केही चान्स पायो भने तपाईँले गर्छु भन्नुभएको छ होइन?
अझै पनि चान्स पाएँ त प्रयास गर्छु सर होइन। भोकल त अब कस्तो छ तपाईँहरूले नै आफै उ गर्नुहोस् होइन। अहिले त अझै सिक्नु छ मलाई होइन, अझै प्र्याक्टिस गर्नु धेरै परेको छ होइन। स्वर पनि थ्रिलिङ गर्छ होला के भएछ होइन, छातीमा पनि अहिले बल तागत छैन, त्यही पनि हिम्मत राख्छु होइन। त्यसमा गर्दा एउटा कुरा भन्नु अब यो मलाई आमा बाबाले पनि धेरै पटक होइन सुधार केन्द्रमा राख्नुभयो त आमा बाबा पनि आमाले पनि धेरै उ गर्नुभयो, भाइले सपोर्ट गर्नुभयो, श्रीमतीले होइन।
हजुर,
त उनीहरू पनि एउटा त्यस्तो नगरेको भए आज म कहाँ हुन्थेँ, कुन अवस्थामा हुन्थेँ होइन। प्लस ऱ्यापलाई, सङ्कल्प ऱ्यापलाई पनि म धेरै धेरै धन्यवाद टक्राउँछु होइन कि म त्यहाँबाट सफल भइरहेको छु। अब सफल जस्ट फर टुडे भन्दै म रिकभरीको कदम पनि बढाउँदै आफ्नो यो गीतलाई मैले उ गर्दा अगाडि बढाउने
अगाडि बढाउनुहुनेछ। पक्कै पनि तपाईँको यो साङ्गीतिक यात्रामा हामीले पनि सक्दो सपोर्ट गर्नेछौँ दाइ होइन।
हुन्छ।
एकदमै सफलताको शुभकामना पनि दिन चाहन्छौँ र अर्को पटक हामीले इन्टरभ्यू अब तपाईँले गीत गाइसकेपछि लिन पनि पाइयोस् होइन। र अब तपाईँले एउटा गीत गाइदिनु होला, जुन स्वर्गीय अरुण थापाले गाउनुभएको गीत।
जति माया लाए पनि, जति कसम खाए पनि, निष्ठुरीले बाटो लाग्दा आँखा तरी गएपछि मनमा पिर त पर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो। जति माया लाए पनि, जति कसम खाए पनि, निष्ठुरीले बाटो लाग्दा आँखा तरी गएपछि मनमा पिर त पर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो। साँचो प्रीति लाएकै थिए, चोखो जोबन दिएकै थिए, बुझ्नेले कुरा नबुझेपछि, मनमा कुरा नलिएपछि, साँचो प्रीति लाएकै थिए। हा हा हा, साँचो प्रीति लाएकै थिए, चोखो जोबन दिएकै थिए, बुझ्नेले कुरा नबुझेपछि, मनमा कुरा नलिएपछि, मनमा पिर त पर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो। आहा हा, जति माया लाए पनि, जति कसम खाए पनि, निष्ठुरीले बाटो लाग्दा आँखा तरी गएपछि मनमा पिर त पर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो। Thank you.
हजुर, धन्यवाद छ दाइ। र तपाईँ टिचिङ पेसामा पनि लाग्नु भएको थियो कुनै समय होइन दाइ?
हजुर, आजभन्दा 21 वर्ष पहिला 2057 सालमा म होराइजन स्कुलमा एक चान्स पाएको थिएँ। त्यो पनि कसरी पाएँ त्यसमा सानो एउटा स्टोरी छ।
हजुर हजुर।
म चाहिँ यस्तै नसाको तालमा गीत गाउँदै हिँडिरहेको थिएँ। त्यतिखेर चन्दा मैले कलेक्सन गर्दै हिँडेँ, किन मलाई काठमाडौँ जानु थियो।
एल्बम निकाल्ने कुरो गर्नुभएको थियो क्यारे होइन त्यति बेला?
एल्बम पनि निकाल्ने मेरो कुरा गरेको थिएँ र प्लस मैले त्यतिखेर ब्राइटर तिम्रो सुर मेरो गीत भन्ने एउटा कार्यक्रम थियो, त्यसमा म जानको लागि मलाई पैसा भएन।
हजुर हजुर
त्यहाँबाट चाहिँ मैले चाहिँ चन्दा कलेक्सन गरेँ। हुन त चन्दा कलेक्सन पनि गरेँ, प्लस यो किट्टा खानुको लागि पनि, नसाको लागि पनि के मैले त्यो कलेक्सन गरिरहेको थिएँ।
हजुर।
अन्त म पुगेँ काठमाडौँ, गएँ पनि नसैको तालमा गएँ। त्यहाँ पनि म सिलेक्ट भयो कि भएन मलाई केही पनि थाहा भएन है।
नसाकै तालमा जानुभयो।
नसैकै तालमा गएँ, 24 घन्टा नसा खाने मैले।
हजुर हजुर हजुर।
त्यहाँ पनि अब सफलता भयो कि भएन मलाई थाहै, रिपोर्ट त्यो बाहिर रिपोर्ट आएको हुन्छ त मैले हेर्नु पनि हेरेन। वा नसा 24 घन्टा नसा खाने मलाई आफैलाई थाहा भएन, नसाको तालमा गएँ।
तपाईँ पास हुनुभयो अथवा फेल हुनुभयो त्यो आफैलाई थाहा भएन, नसाको तालमै हुनुहुन्थ्यो।
त्यसरी जाँदा जाँदा म होराइजनमा पुगेँ। यत्रो ठुलो स्कुल, यहाँ त अवश्य नै सरहरूले मलाई केही पैसा दिनुहुन्छ होला केही भनेर होइन, म डाइरेक्ट सर म यसो भेट्नु चाहन्छु, नसाको तालमा नसा खाएर गएको थिएँ। ठ्याक्कै जाँदा लोकनाथ सरलाई भेटेँ, प्रिन्सिपलजी हुनुहुन्छ उहाँ है। त्यहाँदेखि उहाँ न्यु हजार कालिका नगर, त्यहाँ गएँ।
न्यू होराइजन बोर्डिङ स्कुलका बुटोल।
त्यहाँ सर नमस्कार भयो, म्याकिम सर भने। त्यहाँदेखि बाहिर आएँ। त्यहाँदेखि के छ भन्नु, ओ तिमी त गना छौ भन्नु। सर अब त्यहाँदेखि सरले पनि नेपालको कलाकार सबै के हो नि यस्तो नसा खान्छ भनेर उहाँले एउटा भन्नुभयो है।
हजुर
त्यहाँदेखि सर के गर्ने, म पनि यस्तो अब एडिक्ट फसेँ कुलतमा भन्दा ठिक छ ठिक छ बस बाबु भन्नुभयो। उहाँले मलाई बसाल्नु भयो। त्यहाँदेखि ल त तिम्रो एउटा गीत सुनौँ भनेर भन्नुभयो। त्यहाँदेखि मैले एउटा नारायण गोपालको गीत गाइदिएको थिएँ। त्यहाँदेखि उहाँ चाहिँ त्यतिखेर अर्को सर प्रिन्सिपल वासुदेव सर अनि को अरू हरिपन्थी सर प्रिन्सिपल, 3-4 जना प्रिन्सिपल आउनुभयो। त्यहाँ बस्नुभयो। बसेर मैले गाना सुनाइदिएँ। ओहो त तिम्रो स्वर त राम्रो रहेछ बाबु, भोकल त राम्रो रहेछ तिम्रो, ल त भोलि आऊ त भनेर भन्नुभयो सरले। किन रहेछ त भनेर म त सरहरूले फेरि मलाई आफ्नो खल्टीबाट निकालेर मलाई 100-100 रुपियाँ दिनुभयो र अनि त्यहाँ लेखिदिनु भयो, to the account please give him 100 rupees भनेर तल एकाउन्टमा लेखिदिनु भयो क्या।
हजुर हजुर हजुर।
त्यो चिट्टा पनि चेक जस्तो भयो। त मसित त 500 रुपियाँ भयो, आज त रमझम हुने भन्यो।
भनेपछि 500 कमाउनु भयो त्यति बेला।
त्यही बेला 500 कमाएँ मैले, 300-400 500 कमाएँ मैले, बिर्सेँ आज 21 वर्ष पहिला होइन।
हजुर। गीत त सुनाउनु भयो होला नि त्यहाँ?
गीत त सुने मैले बिर्सेँ, कुन नारायण गोपालको एउटा कुनै गाना गाएको थिएँ। अब त्यो गरौँ है।
हजुर। उहाँहरूले यदि यति बेला कार्यक्रम हेर्नु भएको छ होला, उहाँलाई कसरी सम्झिन चाहनुहुन्छ, मिस गर्नुहुन्छ? अहिले त भेट हुनु भएको छैन होला। कति वर्ष तपाईँले त्यहाँ टिचिङ गर्नुभयो?
म 2057 साल, 56 हो कि 57 सालमा मलाई लोकनाथ सरले धेरै माया गर्नुभयो, बाबु भोलि आऊ भनेर मलाई जागिर दिनुभयो। अब तिमीले होराइजनमा के भन्छ सबै यहाँको भोकलिस्ट विद्यार्थीहरूलाई तिमीले सिलेक्ट गर अनि तिमीले चाँडो ABCD group बनाएर अब यो श्रीमान गम्भीर हटाएर यो नेपाली शिर उचाले भन्ने राष्ट्रगीत गाउनुपर्छ भनेर मैले एक हप्ताभित्र पुरै उ गरिदिएर त्यहाँबाट यो नेपाली शिर उचाली भन्ने त्यो मर्निङ सङ हुन्छ नि प्रेयर सङमा, त्यो मैले उ गरिदिएँ।
हजुर हजुर
त्यहाँदेखि सेट गरिदिएँ, सेट गरेर हार्मोनियममा यताउति त्यहाँदेखि त्यो उसले त्यसरी त्यो उ भयो है।
हजुर। कति वर्ष त्यहाँ काम गर्नुभयो तपाईँले?
मैले जम्मा एक वर्ष पनि सायद गर्नु, लगभग एक वर्ष जति मैले गरेँ होला।
अनि त्यहाँ टिचिङ गर्दा गर्दै कसरी त्यहाँबाट छुट्नुभयो? कारण नसा नै हो?
त्यो पनि मेरो नसाकै कारण हो। हेर्नुहोस् के भने एक दिन मैले धेरै महिना मैले म कस्तो थिएँ भने मलाई लोकनाथ सरले असाध्यै माया गर्नुहुन्थ्यो। उहाँले आफ्नै कपडा ड्रेस दिनुभयो, बाबु लो तिमीलाई भोलि सुट सिलाइदिन्छु, यसको ड्रेस टाई सबै सिलाइदिन्छु, राम्रो भएर आउने, निसा बिल्कुल नखानुहोस् भन्नुभयो। ओके सर thank you भनेर मैले। त्यहाँदेखि सरले चाहिँ मलाई अब मसित बसेर खाना खाने, त सरसित गएर लोकनाथ सरसित बसेर मैले प्रिन्सिपलसितै खाना खान्थेँ फ्रीमा। हेर्नुहोस् गीत सुनाउँदै मलाई खान्थेँ।
गीत सुनाउँदै होइन? हजुर
उहाँलाई पनि धेरै धेरै धन्यवाद छ, उहाँ पनि एउटा भगवान्को रूपै हुनुहुन्छ होइन। तर अन्तमा कसरी यहाँ ऊ भयो भने त्यही के नसाको तालले नै म होराइजन पनि त्याग्नु पर्यो।
हजुर। पक्कै पनि यति बेला हामी न्यू होराइजन बोर्डिङ स्कुल जुन बुटोलमा छ हामी मिस गर्न चाहन्छौँ होइन श्याम केसी दाई? र अब तपाईँले एउटा अर्को गीत सुनाउनुहोस्।
मलाई यो जिन्दगीले कहाँ पुर्यायो, मलाई यो जिन्दगीले कहाँ पुर्यायो, मलाई यो जिन्दगीले कहाँ पुर्यायो, कहिले हँसायो कहिले रुवायो, कहिले हँसायो कहिले रुवायो, आफ्नैसँग छुट्याएर एक्लो बनायो, मलाई यो जिन्दगीले कहाँ पुर्यायो, मलाई यो जिन्दगीले कहाँ पुर्यायो। धेरै हिँडे बाटोहरू धेरै तरे खोला, आफ्नोसँग बिछोडिने कस्तो भाग्य होला। धेरै हिँडे बाटोहरू धेरै तरे खोला, आफ्नैसँग बिछोडिने कस्तो भाग्य होला। नियतिको मिठा मिठा सपना पनि यसले उडायो, मलाई यो जिन्दगीले कहाँ पुर्यायो, मलाई यो जिन्दगीले कहाँ पुर्यायो। धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद छ। अहिले पनि त्यत्तिकै मिठो आवाज छ तपाईँको होइन। हामी एकदमै तपाईँ यो साङ्गीतिक क्षेत्रमा प्रवेश भइसकेपछि अवश्य पनि हामी एकदमै सफलता हासिल गरेको देख्न पाउनेछौँ भन्ने हामीले अपेक्षा गरेका छौँ। र तपाईँको बाल्यकाल कहाँ बिताउनु भयो दाइ? तपाईँले
बाल्यकाल त यस्तो छ, म त अब जन्मेको नै इन्डियामा हो, शिलङमा जन्मेको। मेरो बुवा लाहुरे हुनुहुन्थ्यो। बाबाले पनि मलाई अब बचपनमा फौजमा भर्ती गर्ने कोसिस गर्नुभयो। म चाहिँ अब सानै बच्चादेखि गीत गाउँथेँ मैले। मेरो चाहिँ एम थियो कि म कसरी इन्डिया बाल्यकाल पनि गाउँथेँ, स्कुलहरूमा पनि पुरस्कृत हुन्थेँ।
इन्डियामा पनि गाउनुहुन्थ्यो बाल्यकालमा पनि?
मलाई धेरै जसो हिन्दी गीत गाउँथेँ, म नेपाली पनि राम्रो बोल्नु पनि आउँथ्यो, किन म शिलङमा जन्मेको, शिलङमा जन्मेर यहाँ युवा अवस्था हुँदा बल्ल यहाँ प्रवेश गरेको नेपालमा। र मैले चाहिँ त्यो हो शिलङमै हुर्केँ उ गरेँ होइन।
शिलाङमै हुर्किनु भयो।
हुन त लाहुरेको छोरा भएर के होइन, यहाँ आएर कुलतमा फसेँ, अनि अब के गर्ने त्यस्तै भयो है।
हजुर हजुर, पक्कै पनि जानेर भन्दा पनि अहिले चाहिँ जान्नु भएको छ, बुझ्नु भएको छ। अहिले चाहिँ जे होस् अब तपाईँ ठिक अवस्थामा आउनु भएको छ होइन।
हजुर हजुर हजुर, छोडेछु मैले, चट्टै छोडेछु।
कुलतलाई छोड्नु भएको छ, नसालाई चट्टै छोड्नु भएको छ। अब पक्कै पनि तपाईँले प्रगति।
बदला दुनिया बदली, मन को अनोखा ज्ञान मिला, आज मुझे अपने ही मन में एक नया इंसान मिला। पहुँचा हूँ वहाँ जहाँ दूर नहीं, भगवान भी मेरी निगाहों से। आज पुरानी राहों से कोई मुझे आवाज न दे, दर्द में डूबा गीत न दे, गम का सिसकता साज न दे, दर्द में डूबा गीत न दे, गम का सिसकता साज न दे। हो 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 हो। धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद छ दाइ। अलिक गर्मी गर्मी पनि छ होइन, यो गर्मी मौसममा पनि तपाईँलाई हामीले डिस्टर्ब गरिरहेका छौँ, त्यसमा हामी क्षमा पनि चाहन्छौँ।
होइन सर, म बिचमा के भन्नु भन्छ, यहाँ अब राजकुमार रायमाझीज्यू हाम्रो तपाईँले चिन्नुहुन्छ, राष्ट्रिय कलाकारज्यूले मलाई यसरी मौका चान्स दिनुभएका, म जस्तो कबाडी मान्छेलाई होइन, यस्तो उहाँले पनि मलाई चिन्नुहुन्थ्यो बाल्यकालदेखि नै होइन। उहाँले पनि मेरो स्वरलाई अलिकति मन पराएर आज उहाँ राष्ट्रिय कलाकार हुनुहुन्छ। उहाँले मलाई बोलाउनु भयो, निम्ताउनु भयो र यसरी चान्स दिनुभएको उहाँलाई आभार प्रकट गर्छु र मुरी मुरी धन्यवाद टक्राउँछु। अरू सबै क्यामराम्यान सरहरू यहाँ जति छन् उहाँहरूलाई म thanks दिन चाहन्छु।
हजुर, हामी एकैछिन अझै कुरा गर्छौँ होइन दाइ।
हजुर सर,
र तपाईँले त यो गजल रेस्टुरेन्टहरूमा पनि काम गर्नुभयो क्यारे?
रेस्टुरेन्टमा गएको छु, हिन्दी गजलहरू हल्का गाई एउटा गाइदिन्छु हुन्न सर?
हजुर हुन्छ।
न जी भर के देखा न कुछ बात की, बड़ी आरज़ू थी मुलाकात की। न जी भर के देखा न कुछ बात की, बड़ी आरज़ू थी मुलाकात की। सितारों को शायद खबर ही नहीं, सितारों को शायद खबर ही नहीं, मुसाफिर न जाने कहाँ रात की। न जी भर के देखा न कुछ बात की, बड़ी आरज़ू थी मुलाकात की। उजालों की परियां नहाने लगी, उजालों की परियां नहाने लगी, नदी गुनगुनाए ख्यालात की, न जी भर के देखा न कुछ बादगी, बड़ी आरज़ू थी मुलाकात की, न जी भर के देखा न कुछ बात की, बड़ी आरज़ू थी मुलाकात की। धन्यवाद।
हजुर, दाइलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब हामी अन्तमा आइपुगेका छौँ। फेरि दाइसँग अर्को भेटमा हामी कुराकानी गर्नेछौँ दाइ, होइन?
हुन्छ सर।
समय दिनुभयो, तपाईँलाई हामीले अलिकति डिस्टर्ब पनि गऱ्यौँ, त्यसमा हामी क्षमा चाहन्छौँ। र तपाईँको अब बाँकी यो कवाडी उठाउनभन्दा, कवाडी पेसाभन्दा पनि हामी तपाईँ साङ्गीतिक क्षेत्रमा उदाएको हामी देख्न चाहन्छौँ।
होइन,
हामी सफलताको शुभकामना दिन चाहन्छौँ। अन्तमा यति बेला कार्यक्रम हेर्नुहुने दर्शक महानुभावहरूलाई के भन्नुहुन्छ दाइ?
के भन्नु, दर्शक महानुभावलाई भन्नुहुन्छ, जस्तो मेरो अहिले गीत गाएँ होइन, तपाईँहरूले स्वर सुनिदिनुमा कस्तो लाग्छ होइन, म त धेरै त्रुटिहरू हुनसक्छ यसमा, त्यसमा प्रेरणा दिनु होला मलाई होइन, प्रेरणा दिनु होला कस्तो के भएछ एउटा होइन, त तपाईँले हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद पनि छ होइन। र सबैलाई नमस्कार पनि छ, आमा बुवा दाजुभाइ दिदीबहिनी जति पनि छन् होइन, नमस्कार छ। मलाई तपाईँले यस्तै प्रेरणा दिनुहोस् होइन अघि बढाउनुको लागि, त्यही धन्यवाद छ।
हजुर, पक्कै पनि फेरि पनि धेरै धेरै धन्यवाद छ। अहिले हामी छुट्टिन्छौँ दाइ।
हुन्छ हुन्छ।
हजुर, दर्शक महानुभावहरू, आजको यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? पक्कै पनि रमाइलो लाग्यो होला भन्ने हामीले अपेक्षा गरेका छौँ र तपाईँले पनि हाम्रो यो कार्यक्रम मन पराउनु भयो भने पक्कै पनि श्याम केसी दाईलाई तपाईँले सल्लाह सुझाव सहित तपाईँले सपोर्ट गर्न सक्नुहुनेछ र हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ भन्दै यतिन्जेल तपाईँले देश तथा विदेशबाट कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि छायाङ्कनबाट साथ दिनुभयो विवेक विष्टलाई धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक राजकुमार रायमाझी अनि आजका अतिथि श्याम केसी लगायत हामी सम्पूर्ण आजको लागि बिदा चाहन्छौँ। हवस् त नमस्कार, तपाईँको बाँकी यात्रा सफल रहोस्।